के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर जिरो लेभलदेखि बेसिकदेखि इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही पुस 10 गतेदेखि सुरु हुँदैछ। समय साँझ 5 बजेदेखि 6 बजेसम्म, साँझ 5 बजेदेखि 6 बजेसम्म। यदि तपाईहरु इङ्ग्लिस जिरो लेभलबाट बेसिकदेखि मसँग सिक्न चाहनुहुन्छ भने मलाई वाट्सएपमा तपाईले म्यासेज गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर छ 9861244988 र क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईहरुलाई वाट्सएपको माध्यमबाट नै दिनेछु। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा इङ्ग्लिस पढेर कसरी बुझ्ने भन्ने कुरा म तपाईहरुलाई एउटा स्टोरीको माध्यमबाट सिकाउन गइरहेको छु। हामीले इङ्ग्लिस बोल्नको लागि पहिला इङ्ग्लिसमा लेखिएका कुराहरूलाई राम्रोसँग पढ्न जान्ने हुनुपर्छ अनि पढेर त्यसले भन्न खोजेको कुरा के हो त्यसलाई हामीले बुझ्न पनि जरुरी छ। यो दुईवटा कुरा गर्न नसकिकन हामीले इङ्ग्लिस बोल्न र लेख्न सक्दैनौँ। त्यस कारणले इङ्ग्लिसलाई पढ्ने र त्यसलाई नेपालीमा बुझ्ने बानीको विकास चाहिँ तपाईँले गर्नैपर्छ र मैले धेरै भिडियोहरू यस सम्बन्धी बनाइसकेको छु, तपाईँले पक्कै पनि प्र्याक्टिस गर्दै हुनुहुन्छ होला है त। र त्यही सिलसिलामा आजको भिडियोमा पनि म तपाईँलाई इङ्ग्लिसलाई पढ्ने अनि कसरी बुझ्ने भन्ने बारेमा एउटा कथाको माध्यमबाट केही कुराहरू सिकाउन गइरहेको छु। यसमा मैले एउटा कथा लिएर आएको छु, स्टोरी, इङ्ग्लिस स्टोरी। यसलाई हामी नेपालीमा मजाले इङ्ग्लिसमा पहिला पढ्छौँ अनि यसलाई नेपालीमा बुझ्ने पनि कोसिस गर्छौँ है त। कसरी यसलाई नेपालीमा बुझ्ने यसबारेमा पनि हामी छलफल गर्छौँ र जति पनि सेन्टेन्सेसहरू आउँछन् यसमा हरेक सेन्टेन्सहरूलाई म ग्रामेटिकल नियमसहित तपाईँहरूलाई बुझाउने कोसिस गर्छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन। र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। ओके, अब हामी सुरु गरौँ हाम्रो आजको translation, English to Nepali translation. So आजको टपिक नै छ कि इङ्ग्लिस पढेर कसरी बुझ्ने है। इङ्ग्लिसमा पहिला पढ्न जानु पर्यो अनि त्यसले भन्नु खोजेको कुरा बुझ्नु पर्यो नेपालीमा है त। सो सुरु गरौँ अब हाम्रो पहिलो सेन्टेन्सबाट। पहिला छ, someone once said something truly beautiful. हेर्नु, यो पुरै पढ्नुभयो भने के हुन्छ? A father never says I don't have money and a mother never says I am not feeling well. It is because of these two silent lies that the world always remains beautiful. यस्तो कुराहरू हामीले मजाले पढ्न सक्नुपर्छ पहिला अनि यसलाई बुझौँ अब है त। Someone once said something truly beautiful, यहाँसम्म यसले भन्नु खोजेको कि होइन, समवन कसैले, वान्स कुनै बेला एकचोटि, सेड भने, यो V2 छ, सिम्पल पास्ट टेन्स युज भएको छ है। ल, कसैले एकचोटि केही भनेको थियो, समथिङ यानि केही, ट्रुली, ट्रुली मतलब साँच्चै नै, ब्युटिफुल सुन्दर है। अब यसले ठ्याक्कै भन्नु खोजेको चाहिँ के हो त भन्दा कसैले कुनै बेला साँच्चै एउटा सुन्दर कुरा, केही सुन्दर भनेका थिए भने होइन, कसैले कुनै बेला केही सुन्दर कुराहरू भनेका थिए अरे। के कुरा भन्दा a father never says I don't have money, यहाँसम्म बुझौँ। अ फादर एउटा बाबुले, नेभर सेज कहिल्यै पनि भन्दैन अरे है। यो सेज V5 छ, सिम्पल प्रेजेन्टमा छ, नेगेटिभ सेन्टेन्स नेभरले जनाइहाल्यो होइन। ल, एउटा बाबुले कहिले पनि भन्दैन, के भन्दैन भन्दा I don't have money, have verb लागिरहेछ, मसँग पैसा छैन भनेर। एउटा बाबुले मसँग पैसा छैन भनेर कहिल्यै भन्दैन अरे। एन्ड र अ मदर नेभर सेज, र एउटी आमाले कहिल्यै भन्दैनन् रे। के भन्दैनन् भन्दा I am not feeling well रे। I am not feeling well भनेको मलाई सन्चो छैन। यो प्रेजेन्ट कन्टिन्युस टेन्समा भनेको छ है। Okay, I am not feeling V4 छ, कन्टिन्युस टेन्स। एउटा बाबुले मसँग पैसा छैन भनेर कहिल्यै भन्दैनन् रे र एउटी आमाले मलाई सन्चो छैन भनेर कहिल्यै भन्दैनन् रे है त। कसैले यो कुरा भनेको थियो अरे, कसैले यो सुन्दर कुरा एकचोटि भनेको थियो अरे। It is because of this two silent lies that the world always remains beautiful. ल, एउटै सेन्टेन्स छ तर द्याटमा गएर सेन्टेन्स टुक्रिएको छ है। ल, it is because of this two beautiful lies. अब because अफको अर्थ हुन्छ को कारणले होइन। This two beautiful two silent lies, silent lies भनेको के हो? यो भनेको साइलेन्ट यानि मौन, लाइज भनेको झुट, झुटहरू भयो होइन। सो यी दुईवटा मौन झुटको कारणले गर्दा नै, यो चाहिँ यी दुईवटा झुटहरूको कारणले गर्दा नै यो भएको हो कि, यो द्याटको अर्थ कि the world always remains beautiful. Remains भनेको सिम्पल प्रेजेन्ट टेन्समा छ V5, जसको अर्थ हुन्छ रहनु। The world always remains beautiful भनेको के हो? The world संसार, अलवेज सधैँ, रिमेन्स ब्युटिफुल भनेको सुन्दर रहन्छ अथवा यसलाई हुन्छ पनि भन्न सकिन्छ।
है त। भनेपछि एउटा बाबुले कहिल्यै मसँग पैसा छैन भन्दैन अरे, एउटी आमाले कहिल्यै मलाई सन्चो छैन भन्दैनन् रे। तर यो दुइटै झुट हो नि। एउटा बाबुसँग पैसा नहुने त हुँदैन, तर छैन भने पनि मसँग छैन भन्दैन अरे। एउटी आमालाई घर सम्हाल्छिन्, बच्चा सम्हाल्छिन्, कति थकाइ लाग्छ होला, कति बिसन्चो पनि हुन्छ होला, तर मलाई सन्चो छैन कहिल्यै भन्दिनन् रे। यो दुइटै कुरा झुट हुन् रे। र यही दुईटा झुटको कारणले गर्दाखेरि चाहिँ संसार सुन्दर हुन्छ अरे, संसार चाहिँ सधैँभरि सुन्दर भएर बस्छ अरे कि भन्न खोजाइयो। ओके, यदि यिनीहरूले यो दुईटा झुट नबोल्ने हो भने यो संसार यति सुन्दर हुने थिएन भने। कति कति ब्युटिफुल लाइन छ है, कति दामी सेन्टेन्स बनिरहेको छ यहाँबाट। ओके, ल सिम्पल प्रेजेन्ट आइरहेछ, सिम्पल पास्ट आइरहेछ, आउँछ। ओके, ल अर्कोमा जाऊँ। विभिन्न नयाँ नयाँ वर्ड मिनिङहरू पनि यसमा आउँछन्, तपाईँले त्यसलाई टिपोट गरेर नोट गरेर आफ्नो लाइफमा युज गर्ने कोसिस गर्नु होला। ओके, ल अब कथा सुरु हुन्छ। There was a wealthy businessman who had a lot of money. There was a wealthy businessman भनेको एकजना धनी व्यापारी थिए। वेल्दी भनेको धनी, एकजना धनी व्यापारी थिए। यो दियर चाहिँ सब्जेक्टको रूपमा आएको हो, यसको कुनै अर्थ छैन। मैले धेरै स्टोरी ट्रान्सलेसनहरूमा यो कुरा सिकाइसकेको छु। यो दियर भनेको त्यहाँ होइन, ओके, त्यहाँको मिनिङ यो दियर होइन है। ल, एकजना धनी व्यापारी थिए। Who had a lot of money, who had यानि जोसँग थियो, अ लट अफ मनी धेरै पैसा, जोसँग धेरै पैसा थियो। कसैसँग केही हुने कुरा गर्दा हामी have, has, ह्याडको प्रयोग गर्छौँ। यो पास्ट भएको कारणले के हुन्छ, ह्याड भयो है त। एकजना धनी व्यापारी थिए जोसँग धेरै पैसा थियो। ओके, यहाँनिर जुन यो हु छ नि, यो चाहिँ हाम्रो कन्जङ्सनको रूपमा आएको छ, डब्लुएच वर्ड। ओके, जो भन्नको लागि। He raised his son all by himself because his wife had passed away. अब हेर्नुहोस्, यो बिकजसम्म सेन्टेन्स एउटा छ। ल, he raised his son all by himself, यो भनेको के हो? ही उनले चाहिँ रेज्ड, यो V2 छ, सिम्पल पास्ट टेन्समा छ है V2। उनले हुर्काए, हुर्काउनुलाई रेज भन्छ, हुर्काए his son भनेको आफ्नो छोरालाई, उनले आफ्नो छोरालाई हुर्काए। अल बाई हिमसेल्फ भनेको चाहिँ पुरै आफैले, पुरै एक्लैले भन्नु खोजेको। यसलाई सिम्पल तरिकाले अलोन भने पनि हुन्छ। Okay, he raised his son alone यसरी बोले पनि मिल्थ्यो। अल बाई हिमसेल्फ भन्दा अलिकति सेन्टेन्स स्ट्यान्डर्ड सुनिन्छ है त। उनले आफ्नो छोरालाई पुरै एक्लै हुर्काए किनकि because his wife had passed away, had plus V3 past perfect tense है त। उनकी श्रीमती चाहिँ ह्याड पास्ड अवे मतलब बितिसकेकी थिइन् के भनेपछि यो त पहिलाको पास्टभन्दा पनि पहिलाको कुरा गरेर अरे पास्ट पर्फेक्ट टेन्स भयो। सिम्पल पास्ट र पास्ट पर्फेक्ट टेन्सको डिफ्रेन्स मैले एउटा छुट्टै भिडियोमा सिकाएको छु, यदि हेर्नु भएको छ भने क्लियरली बुझ्नुहुन्छ। ओके, ल उनले चाहिँ आफ्नो छोरालाई पुरै एक्लै हुर्काए किनकि उनकी श्रीमती बितिसकेकी थिइन्, बितेकी थिइन् होइन, त्योभन्दा पहिल्यै बित्या भएर पास्ट पर्फेक्ट भयो है त। He took great care of the child and never let him feel the absence of his mother है। अब यहाँनिर एन्डसम्म सेन्टेन्स एउटा छ। He took, take care अफको अर्थ के हुन्छ? हेरचाह गर्नु होइन। अनि he took भनेको V2 simple past tense. He took great care of the child, यसको अर्थ हुन्छ उनले चाहिँ the child भनेको आफ्नो बच्चाको होइन, उनले आफ्नो बच्चाको चाहिँ त्यो छोरोको त्यो बच्चाको चाहिँ एकदमै राम्रोसँग हेरचाह गरे, ग्रेट केयर गरे भनेको एकदम राम्रो हेरचाह गरे। एन्ड र never let him feel, let him feel यो लेटको युज हो। लेटको युजमा मैले डिटेलमा सिकाएको छु यसबारेमा है त। Let someone V1, यो फिल भनेको V1 हो है। लेट हामी जहिले पनि कसैलाई कुनै काम गर्न दिने सेन्समा हामी let use गर्छौँ है त। उनले आफ्नो छोराको आफ्नो बच्चाको राम्रो हेरचाह गरे र नेभर let him feel भनेको उसलाई कहिल्यै महसुस गर्न दिएनन् भने। यो लेट भनेको चाहिँ V2 हो, सिम्पल पास्ट टेन्सवाला लेट। ओके, उनले कहिल्यै महसुस हुन दिएनन् उसलाई। The absence of his mother भनेको उसकी आमाको अनुपस्थिति महसुस हुन दिएनन्, यानि आमा नभएको महसुस हुन कहिल्यै दिएनन् रे कि, आमाको कमी महसुस हुन कहिल्यै दिएनन् उनले, त्यति राम्रोसँग उनले हेरचाह गरे है त। ल सेन्टेन्स हेर्नु कति स्ट्यान्डर्ड सेन्टेन्स बनाएको छ। यहाँनिर हेर्नु कजेटिभ भब, यो लेट कजेटिभ भबको रूपमा युज भएको छ, त्यो पनि सिम्पल पास्ट लागेर कजेटिभ भबको रूपमा सिम्पल पास्ट लागेर युज भइरहेको छ है। अनि यहाँनिर पनि सिम्पल पास्ट छ टुक, अलिकति स्ट्यान्डर्ड छ कि यो सेन्टेन्स, पछिल्लो सेन्टेन्स अझ है। उनले चाहिँ आफ्नो छोराको आफ्नो बच्चाको राम्रो हेरचाह गरे र आमाको कमी उसलाई कहिले पनि महसुस हुन दिएनन्। Okay, The boy was very good at studies and always performed excellently in school and college. यसरी पढ्न पनि जान्नु पऱ्यो तपाईँहरूले है sir. र the boy was very good at studies भने त्यो केटो चाहिँ एट स्टडिज पढाइमा धेरै राम्रो थियो, भेरी गुड भनेको धेरै राम्रो थियो है। पढ्दा जहिले पनि सब्जेक्ट पछि लास्टबाट पढ्नुपर्छ नि त। त्यो केटो पढाइमा धेरै राम्रो थियो र always perform excellent in school and college भनेको चाहिँ र स्कुल र कलेजमा चाहिँ सधैँ उसले एक्सिलेन्टली भनेको एकदम उत्कृष्ट उत्कृष्ट तरिकाले पर्फर्म गर्यो अरे। पर्फर्म भनेको V2 simple past tense, प्रस्तुति दिनु हो। पर्फर्म भनेको प्रस्तुति दियो भन्नु खोजेको। पढाइमा एकदमै राम्रो थियो र स्कुल र कलेजमा सधैँ एक्सिलेन्टली पर्फर्म गर्यो भनेको सधैँ राम्रो गर्यो भन्न खोजेको। उत्कृष्ट तरिकाले पढ्न पनि राम्रो गर्यो, अरू कुरामा पनि राम्रो थियो होला, सबै कुरा उसले के गर्यो, एक्सिलेन्टली राम्रो गर्यो, राम्रो मार्क्स लिएर आएर पढ्यो, त्यही हो भन्नु खोजेको, simple past tense. Okay, one day the boy came home and said, Dad, if I top my final college exam, what will you give me as a gift? यहाँसम्म। One day the boy came home and said, यति पहिला पढौँ है त। एक दिन the boy त्यो केटा, केम भनेको आयो, V2 simple past tense, home घर, घर आयो, एन्ड सेड भन्यो। एक दिन त्यो केटो घर आयो र भन्यो। उसले घर आएर के भन्यो अब हेर्नुहोस् है, उसले भनेको कुरा हुबहु राखेको छ यसरी डबल इन्भर्टेड कमाभित्र, यसलाई हामी डाइरेक्ट स्पिच भन्छौँ है। ड्याड बुवा, if I top my final college exam, if sentence आइरहेको छ है, if I top my final college exam, यदि मैले मेरो फाइनल कलेज इक्जाम भनेको कलेजको अन्तिम परीक्षा टपेँ भने, भनेको अन्तिम परीक्षामा म फर्स्ट भएँ भने क्या, टप गर्ने भनेको फर्स्ट गर्ने। यो सिम्पल प्रेजेन्ट टेन्समा छ, इफवाला पार्ट सिम्पल प्रेजेन्ट हो कि। अनि what will you give me as a gift भनेको मलाई एज अ गिफ्ट यानि गिफ्टको रूपमा तपाईँ के दिनुहुन्छ अरे। What will you give, will plus give भनेपछि will give, यो सिम्पल फ्युचर टेन्स छ। अनि main sentence simple future tense भएपछि हाम्रो इफ क्लजमा जहिले पनि सिम्पल प्रेजेन्ट टेन्स लाग्छ। यस विषयमा मैले डिटेलमा कन्डिसनल सेन्टेन्सको भिडियोमा सिकाएको छु है त। ल, यदि मैले कलेजको एक फाइनल इक्जाम टप गरेँ भने तपाईँ मलाई उपहार के दिनुहुन्छ, के उपहार दिनुहुन्छ, उपहारको रूपमा के दिनुहुन्छ भनेर उसले आफ्नो बुबालाई भन्यो। The father smiled and replied, tell me what do you want. The father यानि बाबु चाहिँ स्माइल्ड मुस्कुराए V2 र जवाफ दिए। बाउले चाहिँ मुस्कुराउँदै भने रे, टेल मी, टेल मी भन, मलाई भन, what do you want तिमी के चाहन्छौ। Do simple present टेन्सको हेल्पिङ भर्ब हो, सो यो सिम्पल प्रेजेन्ट टेन्सको डब्लुएच क्वेसन हो। तिमी के चाहन्छौ मलाई भन भनेर बाबुले छोरालाई भने। ओके, अर्को छ the son said, छोराले भन्यो, a very expensive showroom has opened in our city. Has open भनेपछि यो के हुन्छ, present perfect tense, has plus V3। Okay, यो ओपन चाहिँ V2 होइन है, यो ओपन V3 वाला ओपन हो है त। ल, एउटा एकदमै धेरै महँगो सोरुम हेज ओपन भनेको खुलेको छ, इन our city भनेको हाम्रो सहरमा, हाम्रो सहरमा चाहिँ एउटा एकदमै धेरै महँगो सोरुम खुलेको छ भनेर उसले भन्यो है, खुलेको छ। The most luxurious car has arrived there, फेरि यो हेज अराइभ्ड यो पनि प्रेजेन्ट पर्फेक्ट टेन्स है। सबभन्दा महँगो, लग्जरियस यानि सबभन्दा महँगो र सबभन्दा विलासी, एकदमै आरामदायी, सबैभन्दा आरामदायी कार, यो सब्जेक्ट कार चाहिँ त्यहाँ आइपुगेको छ, प्रेजेन्ट पर्फेक्ट टेन्स है। ल, एउटा महँगो सोरुम खुल्या छ, सबभन्दा एकदम महँगो र लग्जरियस एकदम आरामदायी कार चाहिँ त्यहाँ आइपुगेको छ, विलासी कार त्यहाँ आइपुगेको छ। I want that car भनेको मलाई त्यो कार चाहियो अथवा म त्यो कार चाहन्छु भन्न खोजेको, त्यो कार मलाई चाहियो। वान्ट सिम्पल प्रेजेन्ट टेन्सवाला वान्ट है। ल, the father thought for a moment and then said, बाबुले चाहिँ थट यानि सोच्यो, V2 थिङ्कको V2 thought, for a moment भनेको एक क्षण सोचे, एक पल, एकैछिन के, एक क्षण सोचे र then त्यसपछि भने, सेड र त्यसपछि भने, बाउले के भने, अल राइट सन, हुन्छ छोरा, के भने, हुन्छ छोरा भने हैन। उनले भनेको कुरा यहाँ यसरी सुरु हुन्छ, हुन्छ छोरा, If you top your college, if you top your college and give your best performance, if part अहिलेको जस्तै है, यदि तिमीले कलेज टप गर्यौ, V1 simple प्रेजेन्टमा छ, यदि तिमीले कलेज टप गर्यौ र गिभ, यो पनि सिम्पल प्रेजेन्टमा छ, गिभ your best performance, र तिमीले आफ्नो बेस्ट पर्फर्मेन्स दियौ भने, तिमीले आफूले गर्न सक्ने पुरै बेस्ट पर्फर्मेन्स दियौ, राम्रो प्रस्तुति दियौ परीक्षामा हैन, कलेज टप गर्यौ भने that car will be yours, त्यो कार will be भनेको हुनेछ, योर्स यानि तिम्रो, त्यो कार तिम्रो हुनेछ, योर्स। अब तिम्रो भन्नको लागि हामीले योर पनि पढाएको छौँ, your, your कहिले पनि एक्लै आउँदैन, एक्लै आउनु पऱ्यो भने योर्स आउँछ तिम्रो भन्नको लागि, ओके। यसबारेमा मैले योर र योर्समा, माई र माइनमा के फरक छ डिटेलमा भिडियोमा सिकाएको छु है, हेर्नु होला भिडियो। त्यो कार तिम्रो हुनेछ, I promise, म बाचा गर्छु भनेर बाबुले छोरालाई भने, यहाँसम्म उनले भने होइन। अब motivated by this promise the boy studied with double effort. Motivated by this promise भनेको चाहिँ यो बाचाबाट मोटिभेट भएर अथवा प्रेरित भएर है, यस्तो सेन्टेन्सहरू यो चाहिँ फ्रेजहरू छ नि, यो चाहिँ प्यासिभ फर्मेसन जस्तोबाट बन्छ क्या है, अलिकति लजिकल तरिकाले बन्छ, यसको त्यस्तो ट्रान्सलेसन जसरी बन्दैन है। मोटिभेटेड बाई this promise भनेको चाहिँ यो जुन बाचा बाबुले गरे, आफ्नो बुवाले गरेको बाचाबाट प्रेरित भएर हैन, बाचाबाट प्रेरित भएर the boy studied V2 simple past with double effort भनेको चाहिँ त्यो केटोले चाहिँ डबल मेहनतका साथ अध्ययन गर्यो, पढ्यो। डबल मेहनत यानि डबल प्रयत्नका साथ, इफोर्टको अर्थ मेहनत त हो नि हैन, प्रयत्न। उसले चाहिँ दोब्बर मेहनत गरेर पढ्यो अरे। अब बुवाले चाहिँ तको त्यो कार किनिदिन्छु ल टप गऱ्यो भने भनेपछि त डबल मेहनत गर्दैन त, गरिहाल्यो नि हैन। He worked extremely hard and truly achieved something remarkable. A worked V2, achieved V2, simple past tense भयो कि कथा भएपछि सिम्पल पास्ट त धेरै नै आउँछ। He worked extremely hard भनेको उसले एक्सट्रिमली अत्यन्तै वर्क हार्ड भनेको मेहनत गर्यो, उसले अत्यन्तै कडा परिश्रम गर्यो र ट्रुली साँच्चै नै एचिभ्ड हासिल गर्यो, समथिङ भनेको केही, रिमार्केबल भनेको उल्लेखनीय, केही उल्लेखनीय कुरा उसले साँच्चै नै हासिल गर्यो। उसले अत्यन्तै कडा परिश्रम गर्यो र साँच्चै नै केही रिमार्केबल उल्लेखनीय कुरा हासिल गर्यो, केही ठुलै कुरा हासिल गर्यो भन्न खोजेको है। On the day the result was announced, he called his father straight from college excitedly and said, यहाँनिर एन्ड हुनुपर्ने, एन्ड सेड है, एन्ड छ, एन्ड सेड। अब पहिला यति गरौँ, अन the day भनेको कुनै एउटा दिनको कुरा गर्दाखेरि on the day the result was announced भनेको हेर्नु त, वाज अनाउन्स्ड, वाज पछि V3, यो सिम्पल पास्ट टेन्सको प्यासिभ छ। Okay, on the day the result was announced भनेको चाहिँ रिजल्ट नतिजा घोषणा भएको दिन भनेको क्या, त्यो दिन जुन दिन चाहिँ नतिजा घोषणा भयो, रिजल्ट आयो भन्न खोजे है, रिजल्ट आएको दिन भन्छौँ हामी नेपालीमा सर भन्दा चाहिँ है त, नेपाल रिजल्ट आएको दिन, नतिजा आएको दिन, he called his father, उसले आफ्नो बुवालाई फोन गर्यो, simple past tense, straight from college भनेको सिधै कलेजबाट, उसले सिधै कलेजबाट आफ्नो बुवालाई फोन गर्यो, एक्साइटेडली भनेको एकदम उत्साहित भएर क्या, उसले चाहिँ एकदम उत्साहित भएर सिधै कलेजबाट आफ्नो बुवालाई फोन गर्यो, एन्ड सेड र भन्यो, र उसले के भन्यो हेर्नुहोस् है त, उसले भनेको कुरा फेरि यसरी इन्भर्टेड कमाभित्र डबल छ, डबल इन्भर्टेड कमाभित्र राखेको छ। ड्याड बुवा, I have topped the college, present perfect tense, have topped है त, मैले कलेज टप गरेको छु भन्यो उसले। Now I just want that car standing in our country yard. Now भनेको अब, I just want भनेको म बस म चाहन्छु कि, बस म चाहन्छु कि, सिम्पल प्रेजेन्ट टेन्स, म चाहन्छु that car, त्यो कार है, म चाहन्छु that car standing in our courtyard भनेको हाम्रो आँगनमा उभिरहेको भनेपछि अब म चाहन्छु कि त्यो कार चाहिँ हाम्रो आँगनमा उभिरहेको होस्। When I come home भनेको जब म घर आउँछु, यो कम V1 simple प्रेजेन्टमा बनाएको छ। उसले एक्साइटेडली सिधै कलेजबाट फोन गरेर आफ्नो बुवालाई के भन्यो, बुवा मैले कलेज टप गरेको छु, अब म घर आउँदा त्यो कार चाहिँ हाम्रो घरमा उभिरहेको हुनुपर्छ, म चाहिँ त्यो चाहन्छु भनेर उसले आफ्नो बाबुलाई भन्यो है। जनरल सिम्पल यसमा के छ? सिम्पल प्रेजेन्ट छ। When I come simple present छ। I just want simple present छ। अनि स्ट्यान्डिङ भनेको उभिरहेको, बिफोर आउँछ यसमा। Okay, standing in our courtyard भनेको, कोर्टयार्ड भनेको चाहिँ आँगन क्या, हाम्रो आँगनमा कार चाहिँ टक्क उभिएको म चाहन्छु भनेर उसले भनिरहेको छ है त। यसरी हामीले बुझ्नुपर्छ इङ्ग्लिसलाई पढेर नेपालीमा होइन। I'm celebrating with my friends and will return soon. यो I apostrophe am, यो भनेको I am हो, I एमलाई सर्टकटमा आम। ओके, ल I'm celebrating with my friends, यो भनेको I'm celebrating present continuous tense, म मेरो साथीहरूसँग सेलिब्रेट गर्दैछु होइन, अब फर्स्ट भएको सेलिब्रेट गर्दैछु। र will return सुन भनेको छिट्टै will return फर्किनेछु, छिट्टै फर्केर आउनेछु। सिम्पल फ्युचर टेन्स यो चाहिँ will plus V1 है। म साथीहरूसँग अहिले रमाइलो गर्दैछु होइन, अहिले मनाइरहेको छु, म छिट्टै फर्केर आउँछु। Please keep the car ready, कृपया कार तयार राख्नुहोला बुवालाई भने उसले है। इम्पेरेटिभ सेन्टेन्स V1बाट सुरु भएको छ। The father was overjoyed and said all right son. बाबु चाहिँ the father was overjoyed, ओभरजोइडको अर्थ के हो? धेरै नै खुसी, अति खुसी थियो है त। बाबु चाहिँ अति खुसी थिए र भने, के भने? अल राइट सन, ठिक छ छोरा, हुन्छ छोरा भने। उसले the father was very happy भने पनि हुन्छ। ओभरजोइडको अर्थ के हो? भेरी ह्याप्पी, धेरै नै खुसी। ओके, अर्को छ after celebrating with friends and buying sweets the boy return home a few hours later. हेर्नु त, after celebrating, after plus before अनि बाइङ, यो पनि आफ्टर पछि के बिफोर है। आफ्टर सेलिब्रेटिङ विथ फ्रेन्ड्स भनेको साथीहरूसँग सेलिब्रेट गरिसकेपछि होइन, कलेज टप गरेको सेलिब्रेट गरिसकेपछि, आफ्टर प्लस बिफोर, यसबारेमा मैले डिटेलमा सिकाएको छु है। र बाइङ स्विट्स भनेको मिठाईहरू किनिसकेपछि है त, मतलब साथीहरूसँग रमाइलो गरेर अनि मिठाई किनिसकेपछि the boy return home भनेको त्यो केटो चाहिँ रिटर्न होम घर फर्क्यो, V2 simple past tense, a few hours later भनेको केही घन्टापछि घर फर्क्यो है त। साथीहरूसँग रमाइलो गरेर मिठाई किनेर केही घन्टापछि ऊ घर फर्कियो। As soon as he enter the courtyard his heart sank. As soon एजको बारेमा पनि मैले डिटेलमा सिकाएको छु, यो एउटा कन्जङ्सन हो, यसले के भन्छ? बित्तिकै। As soon as he enter the courtyard भनेको उसले चाहिँ कोर्टयार्ड आँगनमा, इन्टर भनेको प्रवेश गर्नु होइन, सो V2 छ। उसले चाहिँ आँगनमा प्रवेश गर्ने बित्तिकै, ऊ चाहिँ आँगनमा छिर्ने बित्तिकै his heart स्याङ्क, स्याङ्क भनेको V2, उसको मन चाहिँ बस्यो अरे कि। सिङ्क भनेको V1, सिङ्कको V2 स्याङ्क, सिङ्कको अर्थ अब डुब्नु हो नेपालीमा हेर्ने हो भने चाहिँ। अब उसको मन डुब्यो भने जस्तै के, मतलब ऊ त एकदम एक्साइटेडली उत्साहित भएर घरमा टक्क आँगनमा गाडी उभिरह होला, अब जान्छु टक्क गाडी चलाउँछु भनेर सोचिरहेको थियो। घर आउँदाखेरि आँगनमा हेर्दाखेरि घर आउने बित्तिकै आँगनमा केही पनि छैन भनेपछि उसको मन के भयो? एकदम दुखी भएर एकदम मनै बस्यो, मनै मऱ्यो भने जस्तो भयो कि है त। उसको मन बस्यो, उसको मन मऱ्यो। There was no car, कुनै कार थिएन त्यो आँगनमा। यो भन्नु खोज्दा there was no car in the courtyard भन्नु खोजेको कि आँगनमा कुनै कार थिएन। ओके, अलिक फुल सेन्टेन्स नलेखाएर रहेछ, त्यहाँ आँगनमा चाहिँ कुनै कार थिएन। Disappointed and hurt he went to his father's room. Disappointed भनेको एकदम निराश भएर, निराश अनुहारका साथ सेन्टेन्सको सेन्स हो नि। एन्ड हर्ट र एकदमै, अब हर्टको अर्थ के हो? एकदम चित्त दुखा जस्तो गरेर कि, एकदम निराश भएर र चित्त दुखाउँदै he went to his father's room. He went simple past tense, ऊ आफ्नो बुवाको कोठामा गयो है त। निराश हुँदै एकदम चित्त दुखाउँदै आफ्नो बुवाको कोठामा ऊ गयो। The father welcomed him warmly, praised him for his achievement and handed him a gift. बाबुले चाहिँ वेलकम्ड हिम, उसलाई स्वागत गरे, सिम्पल पास्ट टेन्स। वार्मली भनेको न्यानो तरिकाले, यानि न्यानो स्वागत गरे। प्रेज्ड हिम, उसको प्रशंसा गरे। फर his achievement भनेको उसको जुन उपलब्धि छ, उसले जुन हासिल गरे उपलब्धि, एचिभमेन्टको अर्थ उपलब्धि, उसको उपलब्धिको लागि उसलाई के गरे? तारिफ गरे। प्रेज भनेको तारिफ गर्नु। एन्ड र ह्यान्डेड हिम अ गिफ्ट भनेको उसलाई चाहिँ एउटा उपहार, ह्यान्डेड भनेको गिफ्ट दिए के, हातमा राखिदिए, उपहार हातमा राखिदिए। हेर्नुहोस्, बाबुले चाहिँ उसलाई न्यानो स्वागत गरे, उसको उपलब्धिको तारिफ गरे, ओहो मेरो छोरोले यस्तो गर्यो भनेर, अनि उसलाई उपहार हातमा राखिदिए होइन। अब ऊ त खुसी छैन, गाडी रहन्छ घरमा, उपहार चाहिँ उसले पायो, उसलाई त्यो उपहारसँग मतलबै भएन, उसले गाडी खोजेको थियो, गाडी आँगनमा नदेखेपछि ऊ दुःखी भइसक्यो। The boy was upset and confused. त्यो केटो चाहिँ वाज अपसेट भनेको यो त सिम्पल सेन्टेन्स हो, दुःखी थियो र कन्फ्युज यानि अलमल्ल पनि थियो अरे कि ऊ चाहिँ एकदम दुःखी थियो, एकदम अलमलमा परेको थियो अरे। बट स्टिल तर पनि, बट स्टिल तर पनि, he respected his father, उसले आफ्नो बुबालाई सम्मानै गर्यो, उसले आफ्नो बुबालाई सम्मान गर्यो। टच्ड his feet भनेको उहाँको खुट्टा छोयो, सिम्पल पास्ट है। एन्ड र वेन्ट टु his room, आफ्नो कोठामा गयो हैन। ऊ दुखी भए पनि उसले आफ्नो बुवाको सम्मान गर्यो, उहाँको खुट्टा छोयो, आशीर्वाद लियो र आफ्नो कोठामा गयो। In anger and frustration, in anger भनेको, एङ्गर भनेको रिस, फ्रस्ट्रेसन भनेको खिन्नता, नैराश्यता। रिसमा र फ्रस्ट्रेसनमा, नैराश्यतामा, एकदम खिन्नतामा, मतलब रिसाएर र खिन्न भएर भन्नु खोजेको कि हैन। हो त्यो रिसमा, त्यो खिन्नतामा चाहिँ he wrote a note saying his father had broken the promise. He wrote a note भनेको उसले एउटा नोट लेख्यो, सिम्पल पास्ट। सेइङ भनेको भन्दै, के भन्दै लेख्यो भन्दा his father had broken the promise, उसको बुवाले चाहिँ आफ्नो बाचा भन्छ नि, हो त्यो बाचा चाहिँ तोड्नु भएको छ भनेर उसले लेख्यो। ह्याड ब्रोकन, यो पास्टको कुरा भएर यसमा ह्याड ब्रोकन बोल्दाखेरि चाहिँ हाम्रो प्रेजेन्ट जस्तो पनि सुनिन्छ क्या है। जस्तै मेरो बुवाले चाहिँ आफ्नो बाचा तोड्नु भएको छ भन्दै उसले चाहिँ नोट लेख्यो कि है त। यसलाई इन्डाइरेक्ट स्पिचमा लेखायो भएर त्यो ह्याड भएको हो कि। ओके, ल आफ्नो बाचा तोड्नु भयो बुवाले भन्दै उसले के गर्यो, एउटा नोट लेख्यो। He decided to leave home, work hard, buy the car himself and come back only after achieving it. So लामो सेन्टेन्स छ, मिठो पनि छ। He decided, उसले निर्णय गर्यो, V2। अब के निर्णय गर्यो भन्दा टु लिभ होम, घर छोड्ने, वर्क हार्ड, मेहनत गर्ने, बाई the car himself भनेको आफै कार किन्ने, हिमसेल्फ आफैले कार किन्ने, एन्ड र कम ब्याक फर्केर आउने, ओन्ली आफ्टर एचिभिङ it, यहाँ पनि आफ्टर पछि before, only after achieving it भनेको त्यो इट भनेको त्यो कार क्या, त्यो कार एचिभ गरिसकेपछि, त्यो कारलाई चाहिँ आफ्नो बनाइसकेपछि, त्यो कार हासिल गरिसकेपछि मात्र आउने निर्णय गरेर ल। उसले यहाँ चारवटा कुराको निर्णय गरेको छ। हेर्नुहोस्, उसले के के निर्णय गर्यो भन्दा घर छोड्ने, उसले चाहिँ घर छोड्ने, मेहनत गर्ने, आफै कार किन्ने र त्यसपछि मात्र, त्यसपछि त्यो कार एचिभ गरेपछि मात्र, ओन्ली आफ्टर भनेको यो गरेपछि मात्र कमब्याक घर फर्किने निर्णय गर्यो अरे उसले है। सिम्पल पास्ट टेन्समा छ यो, अरू केही छैन। अनि आफ्टर प्लस बिफोर पनि युज भइरहेछ, इम्पोर्टेन्ट छ यो है। He switched off his phone and left for another city. उसले आफ्नो फोन स्विच अफ गर्यो, V2 simple past, and left, यो पनि V2। यो लिभ भनेको V1, लिभको V2 left, left for another city भनेको अर्को सहरको लागि निस्कियो, मतलब अर्को सहर गयो भन्नु खोजेको, मिनिङ बुझ्नु पऱ्यो है। उसले चाहिँ फोन स्विच अफ गर्यो र त्यो सहर छोडेर अर्को सहर गयो, आफ्नो घर छोडेर अर्को सहर गयो है त, अर्को सहरको लागि निस्कियो। सिम्पल पास्ट टेन्समा बनिरहेछ maximum sentences. Over time he worked hard, improved his skills and started a small business. Over time भनेको समय सँगसँगै अथवा समय बित्दै जाँदा भन्नु खोजेको। He worked hard, उसले मेहनत गर्यो, इम्प्रुभड his skills, आफ्नो स्किल्स बढायो, आफ्नो सिपहरू बढायो है। यो वर्कड हार्ड पनि V2, improve पनि V2, दुवै सिम्पल पास्ट। एन्ड र स्टार्टेड भनेको सुरु गर्यो, अ स्मल बिजनेस, एउटा सानो बिजनेस, एउटा सानो व्यापार सुरु गर्यो है। समय सँगसँगै उसले मेहनत गर्यो, आफ्नो स्किल्सहरू सुधार्यो र एउटा सानो व्यापार सुरु गर्यो। Success followed success and one day he finally bought the same car he had once asked his father for. कति स्ट्यान्डर्ड सेन्टेन्स छ, कति दामी छ यो सेन्टेन्स। त्यस्तो खतरा स्ट्रक्चर पनि छैन तर दामी छ। सक्सेस फलोड सक्सेस, यो सिम्पल पास्ट टेन्स हो, फलोड भनेको V2। सफलताले सफलतालाई पछ्यायो अरे, फलोको अर्थ हुन्छ पछ्याउनु, सफलताले सफलतालाई पछ्यायो भन्नुको अर्थ के हो? उसले एउटा सानो बिजनेस सुरु गर्यो अनि अब बिजनेस सुरु गरेपछि गर्दै जाँदा गर्दै जाँदा ऊ सफल भयो र सफलताले फेरि सफलता निम्त्यायो कि सफलतामाथि सफलता पाउँदै गयो भन्नु खोजेको कि सक्सेसलाई सक्सेसले नै फलो गर्यो है, सफलतामाथि सफलता, सफलता, सफलतामाथि सफलता मिल्दै गयो उसलाई। And र एक दिन he finally bought the same car भनेको उसले अन्तत, फाइनल्ली अन्तत सेम कार किन्यो भनेको त्यही कार किन्यो हैन। He had once asked his father for, जुन चाहिँ यहाँनिर which भयो भने अझ तपाईँले बुझ्नुहुन्छ, यो स्ट्यान्डर्ड इङ्ग्लिसमा एडभान्स्ड इङ्ग्लिसमा which राखिँदैन कि, त्यही भएर जुन चाहिँ he had once asked, यो had plus asked past perfect tense है, जुन चाहिँ एकचोटि उसले आफ्नो बुवासँग मागेको थियो कि हैन। अब यहाँनिर हेर्नु, यो he bought, यो V2 simple past छ, अनि यहाँ चाहिँ ह्याड आस्क्ड छ, पास्ट पर्फेक्ट छ। यसको कन्सेप्ट चाहिँ सिम्पल पास्ट र पास्ट पर्फेक्टलाई बुझ्नुपर्छ है। उसले चाहिँ त्यही कार किन्यो जुन चाहिँ उसले आफ्नो बुवासँग पहिला मागेको थियो क्या। आस्क फर भनेको माग्नु, उसले मागेको त त्योभन्दा पहिला हो नि त, पास्टको पनि पहिलाको कुरा गरेर यो पास्ट पर्फेक्ट भएको हो क्या है। ल, यसको बारेमा डिटेलमा बुझ्न चाहिँ त्यो भिडियो हेर्नै पर्छ है त। जुन कार उसले आफ्नो बुवासँग पहिला मागेको थियो त्यही कार चाहिँ उसले किन्यो अन्तत होइन। When the car was parked outside his house, जब त्यो कार चाहिँ वाज पार्क्ड, यो प्यासिभ भोइस, सिम्पल पास्टको प्यासिभ भोइस, यो पार्क भनेको V3 हो है त, was plus V3 passive voice हो यो चाहिँ। जब त्यो कार चाहिँ उसको घर बाहिर, आउटसाइड his house भनेको उसको घर बाहिर पार्क गरियो अथवा पार्क गरेको थियो नि, जब त्यो कार चाहिँ उसको घर बाहिर पार्क गरियो, he suddenly began to think, उसले अचानक बिगेन, बिगिनको V2 began to think भनेको उसले अचानक सोच्न थाल्यो, सोच्न सुरु गर्यो अरे। अब उसले के सोच्यो अरे भन्दा त्यो गाडी हेर्दै के उसले सोच्यो नि त, मनमा त विभिन्न कुराहरू आउँछ नि त। Was this car really worth breaking my relationship with my father? उसले क्वेसन सोध्यो क्या आफूले आफूलाई। उसले त आफ्नो बुवासँगको एक किसिमले सम्बन्धै तोडेर घर छोडेर गएको थियो नि त होइन। Was this car really worth भनेको के यो कार साँच्चै नै लायक थियो, वर्थको अर्थ लायक है। Breaking my relationship with my father भनेको मेरो बुवासँगको सम्बन्ध तोड्ने खालकै लायक थियो त यो कार? के मैले यो कारको लागि आफ्नो बुवासँग सम्बन्धै तोड्न पर्थ्यो त, घरै छोडेर हिँड्नु पर्थ्यो त, के त्यसको लायक थियो त यो कार भनेर उसले आफैलाई क्वेसन सोध्यो है त। आफ्नो बुवासँगको सम्बन्ध, मेरो सम्बन्ध नै तोड्ने खालको लायक थियो त यो कार भनेर उसले सोध्यो question. When something we desire finally comes into our hands, अब यहाँ दामी कुरा छ है, यहाँसम्म गरौँ। When job, something we desire भनेको के हो, हामीले इच्छा राखेको केही कुरा, समथिङ we डिजायरको अर्थ हुन्छ हामीले चाहना गरेको, डिजायर भनेको चाहना गर्नु, हामीले चाहेको कुनै कुरा finally comes into our hands भनेको अन्तत हाम्रो हातमा आउँछ हैन। जब हामीले चाहना राखेको कुनै पनि कुरा अन्तत हाम्रो हातमा आउँछ नि, जब त्यो आउँछ नि, पहिला हामीले चाहेको कुरा यो भइदिए यस्तो गर्थेँ उस्तो हुन्थ्यो भन्छौँ नि हामी, जब त्यो चिज हाम्रो हातमा आउँछ, we often realise that, हामीलाई प्राय महसुस हुन्छ कि, हामी चाहिँ प्राय यस्तो महसुस गर्छौँ कि it wasn't भनेको त्यो थिएन, as valuable as we once believe भनेको जति हामीलाई पहिला विश्वास लाग्थ्यो नि त्यति एकदमै महत्त्व, एकदम भ्यालुएबल हुन्छ यो भन्ने लाग्थ्यो नि, त्यतिको भ्यालुएबल चाहिँ थिएन यो भन्ने कुरा हामीलाई महसुस हुन्छ अरे कि। नहुँदाखेरि के हुन्छ, के के नहोला भन्ने हुन्छ। जब हाम्रो हातमा आउँछ नि त्यो आफूले चाहेको कुरा, त्यसपछि चाहिँ हामीलाई त्यो लेभलको भ्यालुएबल, त्यति महत्त्वपूर्ण, हामी जति महत्त्वपूर्ण पहिला यो छ भनेर विश्वास गर्थ्यौँ त्यति महत्त्वपूर्ण थिएन यो कुरा त भन्ने चाहिँ हामीलाई के हुन्छ अरे, महसुस हुन्छ अरे, रियलाइज हुन्छ अरे। एज भ्यालुएबल एज, यो एउटा टपिक हो कि एज एडजेक्टिभ एज, यसबारेमा पनि मैले डिटेलमा तपाईँहरूलाई भिडियोमा सिकाएको छु। यस्तो कुराहरू सिक्नुभयो भने तपाईँले यस्तो सेन्टेन्स आफै बनाउन सक्नुहुन्छ है। ल, यसले भन्नु खोजेको ठ्याक्कै नै त्यही हो। जब हामीले चाहेको कुनै पनि कुरा हाम्रो हातमा आउँछ, हामीलाई महसुस हुन्छ कि हामीले पहिला जति विश्वास गर्थ्यौँ नि यति महत्त्वपूर्ण होला भनेर, त्यति महत्त्वपूर्ण चाहिँ त्यो थिएन भन्ने हामीलाई महसुस हुन्छ अरे। ओके, ल अब यसमा यी सबै सिम्पल प्रेजेन्ट टेन्स आइरहेछ, यहाँ पनि सिम्पल प्रेजेन्ट टेन्स आइरहेछ, यहाँ पनि सिम्पल प्रेजेन्ट टेन्स आइरहेछ, अनि यहाँ एज भ्यालुएबल एज यो टपिक आइरहेछ, अनि we believed यो सिम्पल पास्ट आइरहेछ। हेर्नु गन्जागोल हुन्छ, नसिकेका मान्छेलाई त बहुत गन्जागोल छ नजाने मान्छेलाई है। अर्को हेरौँ, without delay he dial his father's number. Without delay भनेको ढिलो नगरिकन, विदाउट डिलेइङ भनेर आइएनजी लाउनु पनि पाइन्छ, ढिलो नगरिकन, ढिलाइ नगरिकन, he dialed his father's number, उसले चाहिँ आफ्नो बुवाको नम्बर डायल गरेर आफ्नो फोनमा, डायल V2, उसले आफ्नो बुवाको नम्बर डायल गर्यो, अब बुवालाई फोन गर्छु भनेर। The call was answered by a servant, यो हिज हुँदैन ओके, यहाँ कहाँबाट आएछ his, by a servant who softly said. The call was answered, was plus V3, answer यो V3 हो, यो पनि प्यासिभ भोइस हो, सिम्पल पास्टको passive voice. By a servant भनेको चाहिँ एउटा नोकरद्वारा, सर्भेन्टद्वारा फोन उठाइयो भन्नु खोजे, एउटा नोकरले फोन उठायो भनेको है त, है त। उसले आफ्नो बुवाको नम्बर डायल गर्यो आफ्नो फोनमा, अनि फोन चाहिँ एउटा नोकरले उठायो। Who softly shed, जसले सफ्टली नम्र भएर भन्यो, जसले सानो आवाजले नम्रतापूर्वक भन्यो। के भन्यो उसले भन्दा, sir passed away 10 days ago, यसो भनिदियो उसले। Sir passed away 10 days ago भने सर चाहिँ तपाईँको बुवा सर चाहिँ 10 दिन अगाडि नै पास अवे बित्नुभयो भनेर भन्थ्यो उसले है त। ल, he missed you a lot and often cried while talking about you. He missed you a lot भनेको उहाँले तपाईँलाई धेरै नै मिस गर्नुभयो, धेरै सम्झिनु भयो, त्यो नोकरले उसलाई भन्दैछ। एन्ड र अफन क्राइड है, धेरै नै सम्झिनुहुन्थ्यो, सम्झिनु भयो। भिटु आए पनि यसले युज टुको काम पनि गर्छ यहाँनिर। तपाईँ यसलाई मिस्डलाई युज टु मिस पनि भन्न सक्नुहुन्छ। उहाँले तपाईँलाई धेरै सम्झिनुहुन्थ्यो र अफन क्राइड र प्राय रुनुहुन्थ्यो, के गर्दै गर्दा रुने भन्दा वाइल टकिङ अबाउट you भनेको तपाईँको बारेमा कुरा गर्दै गर्दै रुनुहुन्थ्यो अरे। कुनै पनि काम गर्दै गर्दै अथवा कुनै पनि काम गर्दा गर्दै भन्नु पऱ्यो भने हामी वाइल प्लस V4 लगाउँछौँ। यसबारेमा पनि मैले डिटेलमा सिकाइसकेको छु। उहाँले चाहिँ तपाईँलाई धेरै नै सम्झिनुहुन्थ्यो, धेरै मिस गर्नुहुन्थ्यो अनि तपाईँको बारेमा कुरा गर्दै गर्दै धेरै रुनुहुन्थ्यो भनेर भन्यो उसले। Since your number had changed, since कारण जनाउनको लागि आउँछ यो सिन्स, ओके। यो भनेको एज जस्तै हो, यसको ठाउँमा हामीले एज पनि लगाउन सकिन्छ है। Since your number had changed, तपाईँको नम्बर परिवर्तन भएको थियो है, तपाईँको नम्बर परिवर्तन भएको थियो, पास्ट पर्फेक्ट टेन्स। तपाईँको नम्बर परिवर्तन भएको कारणले गर्दा भनेको यो सिन्सको अर्थ भएकाले we couldn't inform you, हामीले तपाईँलाई खबर गर्न सकेनौँ किनकि तपाईँको नम्बर त चेन्ज भएको थियो, तपाईँको नम्बर चेन्ज भएको कारणले गर्दा हामीले तपाईँलाई खबर गर्न सकेनौँ भन्यो उसले। सक्ड एन्ड हार्ट ब्रोकन, सक्ड भनेको एकदम छाँगाबाट खसे जस्तै भयो कि ऊ चाहिँ एक किसिमले होइन। अनि सक्ड भनेको एकदमै झट्का लाग्यो है, एकदमै झट्का लागेको यसरी। एन्ड हार्ट ब्रोकन र एकदमै उसको मन पनि के भयो, मुटु पनि टुक्रा टुक्रा भयो नि त त्यो सुनेर होइन। सो एकदमै विक्षिप्त भयो के ऊ, आफ्नो मुटु टुक्रा टुक्रा भयो होइन। हो त्यसरी उसको स्टेट, उसको अवस्थाको बारेमा जानकारी दिन्छ यो यसले, okay. Sucked and heart broken भनेको चाहिँ एकदम झट्का लाग्यो र आफ्नो मुटु छिया छिया भयो। र त्यही अवस्थामा चाहिँ the boy flew back the next morning भनेको त्यो केटो चाहिँ फ्लु ब्याक, फ्लाईको V2, flew, flew भनेपछि यो पक्कै पनि उडेर आउने कुरा हो नि त, मतलब एरोप्लेनमा आयो होला होइन। फ्लु ब्याक भनेको the next morning भनेको अर्को भोलिपल्ट बिहान ऊ चाहिँ प्लेन चढेर आयो होइन, उडेर आयो, ऊ फर्केर आयो उडेर, प्लेन चढेर आयो आफ्नो बाउको घरमा। He reached his father's house and entered the same room where his father had once given him that gift. He reached his father's house. ऊ आफ्नो बाबुको घरमा पुग्यो, सिम्पल पास्ट टेन्स। एन्ड र इन्टर्ड the same room भनेको त्यही रुममा पस्यो, त्यही रुममा छिर्यो, गयो, जहाँ वेयर जहाँ उसको बुवाले had once given him that gift भनेको उसको बुवाले उसलाई त्यो गिफ्ट पहिलाको त्यो गिफ्ट दिनुभएको थियो। वान्सको अर्थ कुनै बेला, एकपटक। ऊ चाहिँ आफ्नो बाबुको घरमा पुग्यो र त्यही रुममा गयो जहाँ चाहिँ उसको बुवाले कुनै बेला उसलाई त्यो गिफ्ट दिनुभएको थियो। ह्याड गिभन यो पास्ट पर्फेक्ट टेन्स, किनभने यो त्यो ऊ त्यो कोठामा गयो नि त्योभन्दा धेरै पहिलाको कुरा गरे भएर पास्ट पर्फेक्ट भयो, पास्टको पनि पास्ट भएर यो पास्ट पर्फेक्ट टेन्स भयो। ओके ल, सो टेन्सको कन्सेप्ट राम्रोसँग नबुझ्ने मान्छेलाई त बहुत गाह्रो छ नि यो होइन। टेन्सको कन्सेप्ट चाहिँ पर्फेक्टै बनाउनु पऱ्यो अनि मात्र बुझिन्छ यस्तो कुराहरू। A garlanded photograph was hanging on the wall. Was hanging, past continuous tense. A garlanded photograph भनेको के हो? माला चढाएको फोटो भनेको के। कुनै मान्छे बितिसकेपछि त्यो फोटोमा माला चढाइन्छ नि, हार चढाइन्छ नि, हार भनौँ न माला हो, त्यो माला लगाएको फोटोग्राफ चाहिँ was hanging on the wall भनेको भित्तामा झुन्डिरहेको थियो अरे है। ल, He bowed down and noticed a Ramayana placed nearby. He bowed down, BOW bow भनेको के हो? झोक्नु। ऊ चाहिँ यसरी निहुर्यो अरे क्या, आफ्नो बुवालाई त्यो फोटो यसरी ढोग्नको लागि निहुर्यो होला नि त, यसरी निहुरेर ढोग्यो उसले होइन। एन्ड र नोटिस्ड भनेको उसको ध्यान गयो, उसले ध्यान दियो के कुरामा, अ रामायण भनेको एउटा रामायणको किताब के त्यहाँ रहेछ, प्लेस्ड नियर बाई भनेको त्यहाँ नजिकै राखिएको, प्लेस्ड मतलब राखिएको, त्यहाँ नजिकै राखिएको एउटा रामायणको किताबमा चाहिँ उसको ध्यान गयो। रामायण भनेपछि किताबमै होला, किताबमा उसको ध्यान गयो अरे। When he opened it he found a letter on the, okay यो TGE होइन THE हो ल। When he opened it, जब उसले त्यो खोल्यो, simple past tense, he found भनेको उसले भेटायो, यो पनि simple past tense. A letter एउटा letter on the very first page भनेको सुरुकै पेजमा भने, सुरुको पेजमा, भेरी फर्स्ट भनेपछि पहिल्यै पेजमा भनेर यसरी जोड दिएर भन्नको लागि हामी भेरी युज गर्छौँ है त। भेरी फर्स्ट पेज भनेको सुरुकै पेजमा, पहिल्यै पेजमा उसले एउटा चिठी भेट्टायो अरे होइन। The letter praised him for topping college and said the father wanted to give him his gift along with good values. है त्यो लेटरले चाहिँ praised him for topping college भनेको कलेज टप गरेकोमा उसलाई, कलेज टप गरे बापत उसलाई प्रेज गर्यो होइन, प्रशंसा गर्यो। उसले जुन चिठी पढ्यो त्यो चिठीमा त केही कुरा लेखिएको थियो नि त, हो त्यो चिठीले चाहिँ उसको प्रशंसा गर्यो अरे कि कलेज टप गरेकोमा, र भन्यो, सेड र भन्यो होइन, सेड त्यो चिठीले भन्यो, चिठीले के भन्यो भने उसले पढिरहेको छ चिठी, अन्त चिठीले त्यो कुरा भन्यो। The father wanted to give him his gift along with good values भनेको the father होइन, त्यो बाबुले चाहिँ वान्टेड टु गिभ हिम भनेको उसलाई दिन चाहन्थे अरे, सिम्पल पास्टमा छ वान्टेड, his gift भनेको उसलाई चाहिँ उसको गिफ्ट दिन चाहन्थे अरे, अलङ विथ गुड भ्यालुज भनेको गुड भ्यालुज राम्रो एउटा संस्कार मूल्य मान्यताको साथ त्यो गिफ्ट उसलाई दिन चाहन्थे अरे क्या बाउले चाहिँ। हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्, बुझ्नु पऱ्यो यहाँ कुरा। त्यो लेटरले त्यो चिठीमा लेखेको कुरा भन्नु खोजेको, लेटरले भनेको, लेटरले त चिठी त्यो कागज त बोल्दैन, तर चिठीमा लेखिएको कुराले बोल्यो भने क्या। त्यो चिठीले चाहिँ उसलाई कलेज टप गरेकोमा के गर्यो, उसलाई चाहिँ तारिफ गर्यो अरे होइन, बाबुले लेखेको चिठी थियो। र के भन्यो भन्दा बाबुले चाहिँ उसलाई चाहिँ त्यो उसको गिफ्ट दिन चाहन्थे अलङ विथ गुड भ्यालुज भनेको राम्रो संस्कारका साथ, राम्रो भ्यालुज, राम्रो मूल्य मान्यताका साथ त्यो दिन चाहन्थे अरे। गिफ्ट मात्र दिन चाहँदैन थियो कि, त्यो गिफ्ट दिइसकेपछि एउटा एक किसिमको एउटा भ्यालुज, एउटा मूल्य मान्यता पनि दिन चाहन्थे उसलाई। जस्ट then ठ्याक्कै त्यही बेला एन इन्भेलप स्लिप्ड आउट रे। An envelope slipped out, slip out भनेको चिप्लिनु कि, चिप्लिएर खस्यो अरे। अब उसले त्यो किताब कसरी पल्टाउँदाखेरि त्यहाँबाट चाहिँ एउटा इन्भेलप, एउटा खाम झऱ्यो अरे होइन, एउटा इन्भेलप, एउटा प्याक गरिएको केही न केही सानो झोला जस्तो टाइपको इन्भेलप, एउटा खाम झऱ्यो अरे। Inside were the keys to that very car. अब इनसाइड वेयर यो एउटा बोल्ने तरिका हो है, यसलाई अब हामीले यहाँ there where भनेर पनि बनाउन सक्छौँ, there were the car, sorry there were the keys inside पनि भन्न मिल्छ, यो बोल्ने तरिका हो। इनसाइड वेयर the keys भनेको भित्र चाहिँ के थियो, the keys भनेको चाबीहरू थियो अरे। टु that very car भनेको त्यही कारको, भेरी कार भनेको त्यही कार के, त्यसै कारको चाबी थियो अरे। ल हेर्नु, भनेपछि त बाबुले त त्यो कार किने रहेछ नि त, उसले त आँगनमा सिधै आँगनमा लिएर आएर चाहिँ नराखेको रहेछ के, छोरालाई चाहिँ अब सरप्राइज पनि दिन खोज्यो होला। हामी अब कतिपय अवस्थामा कसैलाई केही गिफ्ट दियो भने ठ्याक्कै गिफ्टै भनेर नदिन सक्छौँ नि त, यसो सरप्राइजको हिसाबले दिने हिसाबले ल्याएर रहेछ कार उसले है। Fully paid for, fully paid for अर्थ के हो, पुरै पैसा तिरेर ल्याएको क्या। त्यो भित्र चाहिँ त्यही कारको चाबी थियो जुन कारको चाहिँ फुल्ली पेड फर मतलब पुरै पैसा तिरेर ल्याएको थियो क्या बाबुले चाहिँ त्यो कार छोरोको लागि होइन। उसले दिन चाहन्थ्यो अरे त्यो गिफ्ट, तर छोरो त रिसाएर घर छोडेर हिँडिहाल्यो होइन। The boy broke down in tears. अब यसलाई कसरी भन्ने, यसलाई नेपालीमा ठ्याक्कै भन्दा उल्था गर्दा the boy broke down, broke डाउनको अर्थ चाहिँ ब्रेक डाउनको अर्थ टुट्नु के, त्यो केटो चाहिँ टुट्यो के, इन टियर्स भनेको रुँदै रोएर के भन्नु खोजेको, त्यो केटो चाहिँ पुरै आँसुको बलिन्द्रा झारेर रुन थाल्यो, त्यसरी ऊ टुट्यो क्या होइन, रुनै पर्ने गरी ऊ टुट्यो, त्यो हिसाबले भन्नु खोजेको है त। एकदम बलिन्द्रा आँसुको धारा छुट्ने गरी ऊ रोयो, ऊ टुट्यो त्यो देखिसकेपछि होइन, उसलाई त पछुतो भयो नि त। अब the car was there but his father was not रे। The car was there भनेको त्यो कार चाहिँ थियो रे, त्यो कार थियो बट उसको बुवा हुनुहुन्थेन अरे।
अब के भयो, कार थियो तर उसको बुवा हुनुहुन्थेन, त्यो कार त्यहीँ थियो अब, तर उसको बुवा हुनुहुन्थेन। The car was there मतलब त्यो कार त्यहीँ थियो, त्यही घरमा थियो कार अब, होइन। अनि त्यसपछि यहाँनिर अन्डरस्टुड हो कि यहाँनिर स्पेलिङ मिस्टेक भएछ। ल, he finally understood, अन्तत उसले अन्डरस्टुड बुझ्यो। अन्डरस्ट्यान्डको भिटु अन्डरस्टुड, इरेगुलर भयो है। उसले बुझ्यो, उसले सम्झ्यो, होइन। के बुझ्यो त भन्दा what we want always reaches us भनेको जे हामी चाहन्छौँ, what we want भनेको जे हामी चाहन्छौँ सधैँ हामी भठामा पुग्छ क्या। हामीले चाहेको कुरा हामी भठा आइपुग्छ आइपुग्छ, होइन। But the packaging is sometimes different है क्या। तर कहिलेकाहीँ के हुन्छ, त्यो प्याकेजिङ चाहिँ फरक हुन्छ अरे क्या। हामीले जुन तरिकाले सोचेको त्यही तरिकाले चाहिँ हामीसँग आउँदैन, तर हामीले चाहेको चिज हामीसँग अरू नै कुनै तरिकाले आउँछ, प्याकेज चाहिँ फरक तरिकाले गरे हुन्छ अरे क्या त्यो कुरा। भनेपछि उसले चाहेको त्यो कार पनि त आखिर उसको घरमा आएको थियो, बाबुले किने त थिए, तर उसले एकदम त्यो आँगनमा नदेखेको कारणले गर्दाखेरि ऊ हतार हतार उसले त्यो कुरा बुझेन, घर छोडेर गयो। त्यो कार उसले पाउँदै पाएन, तर उसले चाहेको कुरा ऊबाट आइपुगेको थियो, तर फरक तरिकाले आउँथ्यो, उसले बुझेन त्यो कुरा, होइन। तर कहिलेकाहीँ के हुन्छ, प्याकेजिङ चाहिँ के हुन्छ, फरक हुन्छ। Even God gives us exactly what we ask for. भगवान्ले पनि गिभ्स अस भनेको हामीलाई दिनुहुन्छ, exactly what we ask for भनेको त्यही दिनुहुन्छ, ठ्याक्कै त्यही दिनुहुन्छ जे हामी माग्छौँ क्या। भगवान्ले पनि हामीले मागेको ठ्याक्कै दिनुहुन्छ, तर बट इन अ फर्म, तर यस्तो फर्ममा, यस्तो रूपमा दिनुहुन्छ, we fail to understand, हामी चाहिँ बुझ्न असफल हुन्छ क्या, हामीले बुझ्न सक्दैन, हामीले बुझ्नै नसक्ने तरिकाले उहाँले भगवान्ले हामीलाई त्यस्तो रूपमा दिनुहुन्छ हामीले मागेको कुरा भनेर। एन्ड इन that misunderstanding, र यो मिसअन्डरस्ट्यान्डिङमा, यो भ्रममा चाहिँ, मिसअन्डरस्ट्यान्डिङ भनेको भ्रममा, यो भ्रममा चाहिँ we create distance भनेको हामी चाहिँ डिस्टेन्स बनाउँछौँ अरे क्या, दूरी बनाउँछौँ अरे। फ्रम those, ती मानिसहरूबाट, who love us the most भनेको जसले चाहिँ हामीलाई सबैभन्दा बढी माया गर्छन्। यो सिम्पल प्रेजेन्टमा छ। भगवान्ले हामीले ठ्याक्कै चाहेको कुरा हामीले दिनुहुन्छ, हामीले मागेको कुरा दिनुहुन्छ, तर हामीले बुझ्नै नसक्ने गरी दिनुहुन्छ, त्यस्तो रूपमा दिनुहुन्छ। र हामी चाहिँ के हुन्छ, मैले यो कुरा पाइनँ भनेर हामी भ्रममा बस्छौँ, र त्यही भ्रममा चाहिँ हामीलाई सबैभन्दा बढी माया गर्ने मानिसहरूबाट हामी के गर्छौँ, दूरी बनाउँछौँ, हामी टाढा हुन खोज्छौँ उनीहरूबाट भनिरहेको छ सेन्टेन्सले। अब यो सेन्टेन्स एकदम स्ट्यान्डर्ड छ कि यस्तो सेन्टेन्सहरू बनाउन एकदम धेरै प्र्याक्टिस गर्नुपर्छ। टेन्सेस त बवालै हुनुपर्छ है, टेन्सेस त बवालै हुनुपर्छ। अर्को हेर्नुहोस्, God's plan is always far greater than your own भनेको भगवान्को प्लान, योजना चाहिँ तपाईँको आफ्नो योजनाभन्दा सधैँ धेरै नै ग्रेटर हुन्छ अरे क्या, धेरै नै ठुलो हुन्छ अरे कि। तपाईँले आफ्नो लागि जे प्लान गर्नुभएको छ त्योभन्दा भगवान्ले तपाईँको लागि त्योभन्दा बवालै प्लान गरे हुन्छ अरे, सधैँ तपाईँले भन्दा राम्रो योजना बनाए हुन्छ अरे भगवान्ले। Because किनकि while we see only a little distance ahead, he sees our entire future. जति बेला हामी, वाइलको अर्थ यहाँनिर वेन पनि गर्न सकिन्छ, जति बेला हामी चाहिँ अलिकति मात्र अगाडि देख्न सक्छौँ नि त, हामी त अलिकति अगाडि मात्र देख्छौँ, हाम्रो आँखाले त यति अगाडि देख्छ, हाम्रो दिमागले अलिकति मात्र अगाडि सोच्न सक्छ, जहाँ जहाँ त्यहीँ चाहिँ ही भनेको भगवान्ले चाहिँ sees our future, entire future, उहाँले हाम्रो पुरै भविष्य नै देख्नुहुन्छ अरे कि। त्यही भएर हामीले गरेको प्लानभन्दा भगवान्ले गरेको प्लान चाहिँ फार ग्रेटर हुन्छ अरे कि, सधैँभरि एकदमै राम्रो हुन्छ अरे, ठुलो हुन्छ अरे प्लानिङ भनेर यो सेन्टेन्सले भन्दैछ होइन। वास्तवमा यो सेन्टेन्सले यो जुन स्टोरी छ, यो स्टोरीले हामीलाई एक किसिमको एउटा मोरल पनि त दिएको छ, नैतिक शिक्षा दिएको छ, सन्देश दिएको छ होइन। भनेपछि हामीले त्यो केटाले चाहेको कुरा त उसले पाएको रहेछ नि त, उसको बुवाले त उसको लागि कार त किनेर ल्याउनु भएको रहेछ, तर उसलाई अलिक फरक तरिकाले दिन चाहनुहुन्थ्यो क्या उहाँले, सिधै कारलाई आँगनमा लगेर उभ्याइदिन चाहनु हुँदैन थियो। उसले चाहेको कुरा तर फरक तरिकाले दिन खोज्नु भएको थियो, तर उसले यो कुरा बुझेन। He failed to understand it. उसले त्यो कुरा बुझेन र ऊ घर छोडेर गयो। पछि ऊ अब पछुत्तोमा पर्यो। उसले त्यो कार आफै किनेर आउँदा त उसको बुवा नै रहनु भएन, जबकि उसलाई त्यो कार बुवाले पहिले किनिदिइसक्नु भएको थियो। सो एकदमै दामी स्टोरी छ। अब यस्तो कुराहरूलाई हामीले इङ्ग्लिसलाई पढेर नेपालीमा राम्रोसँग बुझ्न सक्नुपर्छ, अनि हामी इङ्ग्लिस बोल्न लेख्न पनि सक्ने हुन्छौँ। ओके, त्यसको लागि त पढ्नु पऱ्यो, सिक्नु पऱ्यो है त। सो गाइज, I hope तपाईँहरूले आजको भिडियो पक्कै पनि इन्जोय गर्नुभयो। कथा पनि एकदम रमाइलो थियो, मलाई त एकदमै रमाइलो लाग्यो, तपाईँहरूलाई पनि पक्कै रमाइलो लाग्यो होला होइन। र यदि आजको भिडियो तपाईलाई मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि यदि च्यानलमा नयाँ कोही साथीहरू हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईहरुको मिस हुने छैन है त। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई।